राजनीतिक विकेन्द्रीकरणको कुरा त्यति बेला पनि बोलेका थियौँ, तर इकोनोमिक इन्टिग्रेसन चाहियो क्या। इकोनोमिक इन्टिग्रेसन भयो भने कमसेकम आर्थिक क्षेत्रमा त यस्तो अन्यलता आउँदैन भनेर म
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
अनुरोध गर्न चाहन्छु। त्यसपछि केही के हो भने अब उद्यमी व्यवसायमा पनि 1% 3% गलत व्यापारीहरू पनि हुन्छन्। अब कहीँले नक्कली भ्याट बिलबाट पनि तपाईँको बिलहरू जारी गर्यो, अब अरू उद्यमी व्यवसायीलाई त थाहा हुँदैन नक्कली भ्याट बिल हो कि असली हो, तपाईँको उनीहरूसँग खरिद गर्यो। अब यो नक्कली भ्याट बिलको छानबिनमा जेन्युइन व्यापारीहरू पनि उनीहरूको पनि एसेसमेन्ट भएर धेरै आएको छ कि तपाईँको। तर कमसेकम जसले नक्कली भ्याट बिल जारी गर्यो उसलाई कारवाही त गर्नै पर्छ, त्यसमा त कुनै दुई मत। तर त्यसपछिका इनोसेन्ट हाम्रा जो उद्यमी व्यवसायीहरू उहाँहरूलाई हामीले यसबाट उन्मुक्ति दिनुपर्छ भन्ने उहाँहरूलाई अनुरोध छ कि तपाईँको अब यहाँ हाम्रो आयकर ऐनमा पनि धेरै अब यो 2058 सालमा आएको आयकर ऐन झन्डै झन्डै तपाईँको 23 वर्ष भइसक्यो। 23 वर्षको दौरानमा धेरै परिस्थिति भइसक्यो। म कहाँ अस्ति आइरहेको थियो कि यो तपाईँको जीवन बिमामा पनि गणना गर्ने प्रक्रिया नै गलत छ कि तपाईँको। अब त्यसलाई संशोधन नगरिकन हुँदैन, त्यसको प्रभाव सबै ठाउँमा परिरहेको हुन्छ। त्यसपछि तपाईँको अब दफा 57ले धेरै ठुलो यो एउटा त्रास सृजना गरेको छ क्या। अहिले आएर ट्रान्सफर प्राइसिङ नै किटान गर्न सक्दैन तपाईँको। अब आय नगरेको चिजलाई पनि मूल्याङ्कन गरेर खरिद बिक्रीमा भएको प्राइसलाई मूल्याङ्कन गरेर कर तिर्नु भनेको त अलिकति यसले कसरी यो हाम्रो यो आर्थिक गतिविधि विस्तार हुन्छ, यतातिर पनि हामी सुन्नु पर्यो। अस्ति मात्रै मैले डिजी साहबको पनि एउटा इन्टरभ्यू हेरेको थिएँ कि यो सम्पत्ति शुद्धिकरण नियमावलीमा नि व्यावसायिक कारोबार गर्ने व्यक्तिगत खाताबाट सम्पत्ति यो व्यावसायिक व्यक्तिगत खाताबाट व्यावसायिक कारोबार गर्न मिल्दैन भनेर उहाँले एकदम स्पष्ट भन्नुभयो। होइन, उहाँहरूको धारणा ठिक हो, तर के छ भने यसको लागि चेम्बरले धेरै वर्षदेखि भनिरहेछ। एकपल्ट यो 58को आयकर ऐन र 64को सम्पत्ति शुद्धिकरण ऐन आइसकेपछि हाम्रो सबैको नेपालीहरूको सम्पत्तिको अभिलेखीकरण हुनुपर्छ कि तपाईँको। विगतमा यत्रो कारोबार गरेर ट्याक्स छुटकाबाट पनि धेरै ठुलो यत्रो सम्पत्ति सिर्जना गरेको छ, खोइ त स्रोतको प्रमाणपत्र अहिले कहिले पनि उपलब्ध गराएको छैन कि। एकपल्ट अभिलेखीकरण गरिदियो भने यहाँले भनेको कुराहरू एकदम लागू हुन्छ। यो कहाँबाट आयो, स्रोत बिनाको पैसा कहाँबाट आयो? अहिले त तपाईँको अलिकति पैसा लिएर गयो, त्यो पुलिसले पनि समातिदिन्छ, स्रोतको डकुमेन्ट देखाऊ। हामी कसैसँग पनि स्रोतको डकुमेन्ट हुँदैन कि तपाईँको। हाम्रो स्रोत भनेको ब्याङ्कबाट झिकेर ल्याएको मात्रै हो। त्यसर्थ यस्ता व्यवहारिक समस्याहरूलाई आगामी दिनमा हामी सुधार गरौँ। धेरै नयाँ नयाँ करहरू पनि बिचमा यो सङ्कुचनकारी नीतिका कारण लगाइएको छ। जति सिम्पल र सिङ्गल ट्याक्स सिस्टम भयो नि तपाईँको, त्यति नै यो व्यवसाय गर्न सहज हुन्छ। श्रीमान महानिर्देशकज्यू, प्रतिस्पर्धी कर नीति हामीले अपनाउनै पर्छ, किनभने हामी खुला अब ग्लोबल इम्प्याक्टमा परिरहेका छौँ। अलिकति पनि हाम्रो करका दरहरू यता महँगो भइदियो भने भारतमा उद्योग व्यवसायहरू फस्टाउन थाल्छ, जुन हामी अहिले हेरिरहेछौँ नि बोर्डर एरियामा धेरै उद्योगहरू पनि फस्टाउन थालिसके, त्यसलाई पनि हामीले रोक्नु जरुरी छ कि।
अहिले पनि एकजना अन्यथा अर्थ नला, अहिले पनि हामीले एक्जिस्टिङ आजका दिनमा एउटा अडिटरले 18वटा फर्म दर्ता गरेर कसलाई कस्तो बिल चाहिन्छ, उसँग सामान छैन। बिल बिक्री गर्नलाई तिनवटा कुरा हुनुपर्छ मैले बुझेको। एउटा कि प्रोडक्सन उद्योगबाट सामान किन्नुपर्छ, कि बजारबाट सामान किन्नुपर्छ, कि पैठारी गरेर ल्याउनुपर्छ, अनि मात्रै मैले सामान बेच्ने अधिकार पाउँछु। तर मेरो तिनटै स्रोतमा जिरो छ, तर मैले करोडौँका बिल जारी गरिरहेको छु। त्यो के हो? यो विषयलाई राज्यले ठुल्ठुलो हेरेर बस्न मिल्छ? यसमा सेकेन्ड थर्ड लेयरमा कोही भिक्टिम हुनुभएको होला। अघि सरले भने जस्तो कतिपय त उहाँ जस्तो मान्छे केही मान्छे भिक्टिम हुनुभएको छ, तर कतिपय मान्छे बुझिन्छ नि सामान्य। म साधारण मान्छे ग्राहक भएर बजारमा जाँदाखेरि यो मान्छेसँग सामान छ कि छैन, यो करोडौँको कारोबार गर्दाखेरि यो मान्छेले पैठारी गर्छ कि उत्पादन गर्छ कि बजारबाट ल्याएर मलाई बेचिया हो कि भन्ने कुराको सामान्य जानकारी पाइँदैन, त्यत्तिकै करोडको बिल किनिन्छ। यस्तो खालको फन्डामा यो हाम्रो बजार अहिले परेको छ। आजका दिनमा पनि परिरहेको छ, आज पनि अनुसन्धान भइरहेछ। यहाँ नक्कली फर्मको मैले कुरा गरेँ, नक्कली बिलको कुरा यहाँहरूसँग मैले गरेँ, आयात निर्यातको पनि हामीसँग सूचना छ, त्यो विषयमा हामी अनुसन्धानमा छौँ। त्यस कारणले यो कुरालाई निरुत्साहित नपारुन्जेलसम्म तपाईँहरू जेन्युन जो काम गर्ने मान्छे हुनुहुन्छ, तपाईँहरूको लागि पनि यो घातक छ। बजारको प्रतिस्पर्धालाई यसले मारेको छ, यसले प्रतिस्पर्धा गर्न दिएन। त्यस कारणले त्यसलाई निरुत्साहित गर्नुपर्छ। त्यो काम चाहिँ तपाईँहरूले यो कर प्रशासनको मात्रै हो भन्ने नठानिदिनु होला, यो दायित्व तपाईँहरूको पनि हो। र यहाँ जो जेन्युन काम गर्ने मान्छे यो राज्यमा थुप्रै छन्, त्यसलाई चाहिँ हामीले प्रोत्साहित गर्नुपर्छ, उहाँहरूलाई हामीले सम्मान गर्नुपर्छ। यो राज्यमा कर तिर्ने जति सम्मानित मान्छे कोही पनि होइन। डेमोक्रेसीमा दुईवटा मान्छेलाई सम्मान गर्नुपर्छ, एउटा करदाता, एउटा मतदाता। दुईतिर कर तिर्न पाइँदैन। यदि काहीँ कसैले दुईतिर कर तिर्नु भएको छ भने त्यो प्रमाण राखेर तपाईँको फाइलमा राख्नु होला, दोहोरो कर नेपालमा लागू हुँदैन। त्यसलाई पछि कुनै न कुनै एक्जिट निकाल्नुपर्छ। मैले त्यति मात्रै यहाँहरूलाई भन्छु। अरू कुराहरूको बारेमा, टर्नओभर ट्याक्सको बारेमा सरले भनिसक्नु भएको छ। अब एउटा यही कुरा चाहिँ अघि म फेरि हाइलाइट गर्न चाहन्छु। अहिले हामीलाई आएको सूचना र यहाँहरूले एकदम सचेत भइदिनु पर्ने कुरा चाहिँ के छ भने, हो नेपाल राष्ट्र ब्याङ्कबाट, ब्याङ्किङ सेक्टरबाट, अरू विभिन्न खालको इन्टेलिजेन्सबाट प्राप्त भएका हामीलाई थुप्रै सूचनाहरूबाट चाहिँ व्यावसायिक ट्रान्ज्याक्सन व्यक्तिको खातामा गयो। यो कुराको चाहिँ सूचना हामीलाई धेरै आइरहेको छ अहिले। र म यहाँहरूलाई एकदम हार्दिकतापूर्वक म अपिल गर्न चाहन्छु, यहाँहरू यो चेम्बर्स जो नेपालको इतिहास बोकेको चेम्बर रहेछ, हामी त जन्मेकै थिएनौँ, थाहै छैन। 2007 सालमा यहाँहरू मलाई लाग्छ 7 सालमा जन्मेका मान्छे थोरै हुनुहुन्छ यहाँ अहिले पनि। यस्तो इतिहास बोकेको संस्थाले यसको नेतृत्व गरोस् कि आह्वान गरोस्, सूचना निकालोस्, अब आफ्ना मेम्बरलाई यसो गर्नु हुँदैन भनेर सूचना निकालिदियोस्। यो सरकारको मात्रै दायित्व हो भन्ने कुरा चाहिँ यहाँहरूले नभुलिदिनु।